के तपाईँहरूको टार्गेट वेट लस हो? तपाईँहरू ब्यालेन्स डाइट पनि फलो गर्नुहुन्छ, साइड बाई साइड तपाईँहरू फिजिकल एक्टिभिटिज पनि गर्नुहुन्छ, तैपनि तपाईँहरूको वेट लस किन हुँदैन? के तपाईँहरू वेट लस गर्न चाहनुहुन्छ? अगर चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो वेट लस जर्नीमा एउटा फर्मुला अप्नाउनु पर्ने हुन्छ र त्यो फर्मुला म तपाईँलाई बताउन गइरहेको छु। हेलो, नमस्कार, म सुनिल गुरुङ, professional body building and fitness instructor र म 31 सालदेखि यो बडी बिल्डिङ एन्ड फिटनेस इन्डस्ट्रीमा काम गरेर आइरहेको छु र अहिले म as a mentor Iron Pump Sweatshop जिममा काम गर्दैछु। जस्तै कि अस्ति मैले मेरो लास्ट भिडियोमा भने, हामी तपाईँहरूको जुनै पनि गोल एचिभ गर्नुमा हामी तपाईँहरूलाई डाइट चार्ट दिने गर्छौँ र त्यो डाइट प्लान हामी क्यालोरिज काउन्ट गरेर बनाउने गर्छौँ। र सपोज तपाईँहरूको वेट लस टार्गेट हो भने तपाईँहरूले एउटा फर्मुला अप्नाउनु पर्ने हुन्छ र त्यो फर्मुला हो less incoming more outgoing। That means तपाईँहरूले जति मेन्टेनेन्स क्यालोरी खानुहुन्छ, त्योभन्दा तपाईँहरूले बेसी क्यालोरिज बर्न गर्नुपर्ने हुन्छ। या त तपाईँले कम्ती क्यालोरिज खानुहोस्, बेसी बर्न गर्नुहोस्। अगर यो फर्मुला अप्नाउनु भयो भने तपाईँहरूको वेट लस 100% हुन्छ। कस्तो लाग्यो तपाईँलाई मेरो यो भिडियो? अगर मन परेमा मलाई फलो गर्नुहोस् होला र म फेरि आउनेछु नेक्स्ट भिडियोमा। See you soon, till then आफ्नो बिजी सेड्युलबाट आधी घन्टा आफ्नो बडीलाई दिनुहोस् र फेरि आउनेछु यस्तै भिडियो लिएर नेक्स्ट टाइम। धन्यवाद।